दर्शकबिन नमस्कार, न्युज टुडेमा यहाँहरूलाई हार्दिक स्वागत छ। म सुदर्शन आचार्य। दर्शकबिन, न्युज टुडेमा हामी समसामयिक राजनीतिक, आर्थिक, सामाजिक विषयवस्तुहरूलाई विशेष जोड दिन्छौँ र विषयवस्तुको गहिराईसम्म पुगेर यहाँहरूलाई वास्तविकता देखाउने प्रयास पनि गर्छौँ। साथसाथै यो कार्यक्रममा हामी यहाँहरूका विचार, समस्या वा केही गुनासोहरू छन् भने त्यो पनि प्रत्यक्ष रूपमा हामी सुन्ने प्रयास गर्छौँ। त्यसका लागि टेलिभिजन स्क्रिनमा भएको टेलिफोन नम्बरमा यहाँहरूले प्रत्यक्ष रूपमा हामीलाई टेलिफोन गरेर सम्पर्क गर्न सक्नुहुनेछ र आफ्ना विचार, जिज्ञासा वा समस्याहरू पनि राख्न सक्नुहुनेछ। दर्शकबिन, यहाँहरूले उठाएका विचार, समस्या वा विषयवस्तुलाई हामी सम्बन्धित निकायसम्म पुर्याउने प्रयास गर्छौँ र समाधानका लागि अथवा त्यसलाई सुधार गर्न पर्ने विषयलाई घचघच्याउने पनि प्रयास गर्छौँ। अब प्रसङ्ग सुरु गरौँ। भोलिदेखि सुरु हुने सङ्घीय संसदको हिउँदे अधिवेशन र त्यसका विषयलाई लिएर उठेका विभिन्न प्रसङ्गहरूबाट। दर्शकबिन, भोलिदेखि अर्थात् माघ 18बाट सङ्घीय संसदका दुवै अधिवेशन प्रतिनिधि सभा र राष्ट्रिय सभाका बैठकहरू प्रारम्भ हुँदैछन्। विशेष गरी हिउँदे अधिवेशनलाई विधेयकको अधिवेशनका रूपमा पनि लिइन्छ र यो अधिवेशनमा धेरैभन्दा धेरै विधेयकहरूमाथि संसदमा छलफल हुने गर्छ र त्यसलाई पारित गरेर कानुनको रूपमा अगाडि बढाउने प्रयास पनि गरिन्छ र बढ्ने पनि गर्छन्। तर भोलिदेखि सुरु हुने अधिवेशनलाई भने निकै चासोको रूपमा हेरिएको छ। जसरी सरकारले अध्यादेश ल्यायो र अध्यादेश मार्फत सत्ता सञ्चालन गर्ने मनसाय देखायो, यो विषयलाई लिएर प्रतिपक्षी दलहरू निकै आक्रामक रूपमा प्रस्तुत भएका छन्। उनीहरूले जसरी अधिवेशन छलेर अध्यादेश मार्फत सत्ता चलाउने प्रधानमन्त्री केपी शर्मा ओलीको रणनीति देखियो, यो नितान्त गलत भएको उनीहरूको ठम्याइ छ। प्रतिपक्षी दलहरूका बैठकहरू पटक पटक यो बीचमा बसेका छन् र उनीहरूले हिउँदे अधिवेशन बोलाउने समयकै सङ्घारमा सरकारले जसरी अध्यादेश जारी गर्यो र अध्यादेश मार्फत विभिन्न कुराहरूलाई बाहिर ल्यायो, यो विषयवस्तु राम्रो होला या नहोला, अध्यादेशमा समेटिएका विषयहरूको महत्त्व कति छ र यसको कार्य सञ्चालन पद्धति प्रक्रिया कस्तो होला र यसले कस्तो प्रभाव पार्ला, त्यो आफ्नो ठाउँमा छ। तर जसरी ल्याइयो त्यो बाटो भने गलत भएको भनेर उनीहरूले प्रतिक्रिया दिएका छन्। स्वयं सत्ताको प्रमुख साझेदार नेपाली काङ्ग्रेसभित्र पनि अध्यादेशको विषयलाई लिएर केही मनमुटाव र केही नेताहरूले असन्तुष्टि समेत व्यक्त गरेको अवस्था रहेको हुँदा भोलिदेखि सुरु हुने हिउँदे अधिवेशन र यसको सञ्चालन र सहजता कति होला, सभामुख देवराज घिमिरेले बैठक कसरी सञ्चालन गर्लान् र यसको समन्वय कसरी गर्लान् भन्ने कुराहरू पनि यहाँ निकै चासोको रूपमा हेरिएको छ। प्रतिपक्षी दलहरूले त निर्णय नै गरेका छन् अध्यादेशको खरो रूपमा संसदमा प्रतिवाद गर्ने, यसको विरोध गर्ने भनेर उनीहरूले निकै आक्रामक रूपमा प्रस्तुत हुने मनसाय प्रकट गरेका छन् र उनीहरूले निर्णय समेत गरेका छन्। अर्कोतर्फ सभामुख देवराज घिमिरेले सबैका विचार समेटेर समग्रमा शान्तिपूर्ण रूपमा नै संसद सञ्चालन गर्ने र जति पनि संसदमा उपस्थित दलहरू छ उनीहरू सुझबुझपूर्ण रूपले नै अघि बढ्नेमा आफू विश्वस्त रहेको भनेर प्रतिक्रिया दिएका छन्। सम्भवतः भोलि बस्ने बैठकको सुरुवातमा प्रधानमन्त्री केपी शर्मा ओली लगायत अन्य सत्तारूढ र प्रतिपक्षी दलका शीर्ष तहका नेताहरूले सम्बोधन गर्ने कार्यसूची छ र त्यसपछि दोस्रो सेसनमा गएर अध्यादेशहरू सरकारले पेश गर्नेछ र अध्यादेशहरूलाई पास गर्ने, भोलि नै पास गर्ने तयारीमा सत्ता पक्ष अर्थात् सरकार देखिएको छ। तर प्रतिपक्षले यसलाई जसरी हुन्छ रोक्ने र यसको बारेमा आफूहरूको धारणा प्रस्तुत गर्ने र यसको विरोध गर्ने भनेर उनीहरू तयार अवस्थामा बसिरहेका छन्। अर्को संसदको चौथो ठुलो दल राष्ट्रिय स्वतन्त्र पार्टीले त अध्यादेशको जुन शैलीबाट अध्यादेश ल्याइयो त्यसको विरोध गर्ने र सँगसँगै आफ्नो सभापति रवि लामिछानेमाथि जसरी सहकारीको रकम हिनामिना भएको विषयलाई लिएर अनुसन्धान भइरहेको छ, त्यो अनुसन्धानको प्रक्रिया जसरी लम्ब्याउने कुचेष्टा गरिरहेको छ त्यसका विरुद्ध पनि आवाज उठाउने भनेर उसले उद्घोष गरिसकेको छ र भनेको छ जसरी सत्तारूढ दलहरूले राजनीतिक प्रतिशोधका कारण राजनीतिक प्रतिशोध साधेर आफ्ना सभापतिमाथि जुन शैलीबाट जुन दुःख दिने मनसायबाट अगाडि बढेको छ यसमा किमार्थ आफूहरूको समर्थन नरहने भन्दै यो विषयलाई पनि उनीहरूले संसदमा जोडको तोड उठाउने प्रयास गर्नेछन् र उनीहरूले उठाउने विषयवस्तुलाई पनि संसदीय दलको बैठकबाट नै निर्णय गरेको अवस्था छ। यसरी हेर्दा भोलि बस्ने संसद बैठक निकै घोचपेच र निकै रोचक हुने कुरामा दुई मत छैन। अर्कोतर्फ संसदभित्रका दलहरू जो सत्ता पक्षमा छन् उनीहरूमा स्पष्ट बहुमत करिबन 2/3 मत छ। नेपाली काङ्ग्रेस, त्यसैगरी नेकपा एमाले लगायतका जुन सत्तामा बसेका दलहरू छन् उनीहरूको त्यहाँ करिबन 2/3 मत छ, जसका कारण पनि प्रतिपक्षको पेलानका बीचमा पनि उनीहरूले त्यहाँ बहुमतले ती अध्यादेशहरू सहज रूपमा पास गर्ने वातावरण बन्नेछ। यद्यपि प्रतिपक्षको भूमिका र उनीहरूको प्रस्तुति कस्तो रहन्छ त्यहाँनिर भर पर्ने देखिन्छ। त्यसैगरी अर्कोतर्फ सरकारले सामाजिक सञ्जालको सञ्चालन, प्रयोग तथा नियमन गर्ने सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक सामाजिक सञ्जाल ऐन 2081लाई जसरी राष्ट्रिय सभामा पेश गरेको छ, यसको चौतर्फी विरोध पनि सुरु भएको छ। लोकतन्त्र र गणतन्त्र भएको नेपालमा नागरिकको अभिव्यक्ति स्वतन्त्रता हनन भएको समेत विश्लेषण गरिएको छ र सरकारले तयार पारेको विधेयकलाई लिएर पक्ष र विपक्षमा यति बेला चर्का बहसहरू भइरहेका छन्। नेपाल पत्रकार महासंघ सहितका संस्थाहरूले विज्ञप्ति नै जारी गरेर सरकारको कदमबारे चासो व्यक्त गरेका छन् भने सरकारको हिउँदे अधिवेशन मार्फत विधेयक पारित गर्ने लक्ष्य चाहिँ सरकारले लिएको छ र उक्त विधेयकमा समावेश गरिएका कानुनी प्रावधानले सामाजिक सञ्जाल प्रयोगकर्ताहरू पनि आत्तिएका छन् र आलोचना र उनीहरूले सरकारको विरोध पनि गरिरहेको अवस्था छ। सुरुमा सरकारले विधेयकमा राखेको सजाय र जरिवानाको कुरा विशेष गरी धेरैले महत्त्वका साथ हेरेका छन्। यहाँहरूलाई पनि हामी जानकारी गराउँ। त्यो विधेयकमा अनुमति नलिई सामाजिक सञ्जाल चलाउनेलाई 25 लाख रुपियाँसम्म जरिवाना गर्ने भनेर उल्लेख गरिएको छ। त्यस्तै गरी राष्ट्रहित प्रतिकूल हुने कार्य गर्ने वा गराउनेलाई 5 वर्षसम्म कैद वा 5 लाख जरिवाना दुवै हुन सक्ने भनेर उल्लेख पनि गरिएको छ। त्यसैगरी दबाब, धम्की, दुर्व्यवहार गर्नेलाई 2 वर्ष कैद वा 3 लाख जरिवाना वा दुवै सजाय हुने भनेर त्यो विधेयकमा उल्लेख गरिएको छ भने कसैको आइडी सूचना ह्याक गर्नेलाई पनि 3 वर्ष कैद वा 15 लाख रुपियाँ जरिवाना समेत त्यहाँ उल्लेख गरिएको छ। त्यसैगरी नक्कली अकाउन्ट बनाई ठगी गर्नेहरूलाई पनि 3 वर्षसम्म कैद वा 15 लाख रुपियाँसम्म जरिवाना हुने त्यहाँ उल्लेख गरिएको छ भने नग्न तस्बिर वा भिडियो दिएर धम्की दिने, दबाब दिने वा अनुचित रूपमा पैसा र सामान माग गर्नेहरूलाई पनि 3 वर्ष कैद वा 15 लाख जरिवानाको त्यहाँ व्यवस्था गरिएको छ। त्यसैगरी अडियो वा भिडियो पोस्ट सेयर गर्नेलाई पनि 3 वर्ष कैद वा 50,000 रुपियाँ जरिवानाको व्यवस्था समेत गरिएको छ भने मिथ्या वा भ्रामक विषयवस्तुको प्रचार गर्नेलाई 2 वर्ष कैद वा 3 लाख रुपियाँ जरिवाना वा दुवै सजाय पनि हुन सक्ने भनेर सामाजिक सञ्जाल ऐन 2081 का लागि बनेको विधेयकमा राखिएको छ। त्यस्तै गरी डिपफेक भिडियो अपलोड गर्ने, प्रचार गर्नेहरूलाई 2 वर्ष कैद र 3 लाख रुपियाँ जरिवाना भनिएको छ भने बेनामी वा छद्म अथवा नक्कली पहिचान बनाएर नक्कली फोटोहरू राखेर सामाजिक सञ्जालहरू प्रयोग गर्नेलाई 3 महिना कैद वा 50,000 जरिवाना वा दुवै सजाय पनि हुन सक्ने व्यवस्था त्यसमा राखिएको छ। त्यसैगरी स्थानीय वा अस्थायी समूह बनाई समाजमा भ्रम फैलाउने वा गलत सन्देश राख्नेलाई 5 वर्ष कैद वा 15 लाख रुपियाँ जरिवाना वा दुवै सजाय हुन सक्ने व्यवस्था पनि गरेको छ। जसरी पछिल्लो समय सामाजिक सञ्जाल प्रयोगकर्ताहरू मध्ये केही प्रयोगकर्ताहरूले समाजमा भड्काउपन देखाउने, अश्लीलता सिर्जना गर्ने र कुप्रचार गर्ने क्रम बढेसँगै सरकारले यो किसिमको अध्यादेश ल्याउने तयारी गरेको हो। यद्यपि यो विषयलाई लिएर भने धेरै व्यक्ति, सङ्घ संस्था र बुद्धिजीवी वर्ग र स्वयं राजनीतिक दलका नेताहरूले पनि विरोध जनाइरहेका छन्। लोकतन्त्र र गणतन्त्र र मान्छेको अथवा नागरिकको स्वतन्त्र अभिव्यक्तिको अधिकारमाथि कुण्ठित गर्न सरकार उद्धत भएको भनेर आरोप लागिरहेको छ, जुन आरोप अहिलेको सत्ता पक्षका दलहरूमाथि नै यो प्रश्न समेत उठेको छ र सत्ता पक्षका केही दलहरू विशेष गरी नेपाली काङ्ग्रेसका महामन्त्री द्वय विश्वप्रकाश शर्मा र गगन कुमार थापाले पनि यसको विरोध गरेका छन्। विश्वप्रकाश शर्माले संसदमा यो विषय आइसकेपछि राष्ट्रिय सभाबाट प्रतिनिधि सभामा यो विधेयकलाई छलफलका रूपमा प्रस्तुत गरेपछि आफूले यसको घोर विरोध गर्ने भनेर अभिव्यक्ति दिएका छन् भने अर्का महामन्त्री गगन कुमार थापाले भने यसमा भएका कुराहरूलाई केही करेक्सन गर्नै पर्ने अवस्था रहेको भनेर त्यसमा केही बुदाहरूलाई सच्याउनु पर्ने आवश्यकता रहेको भनेर प्रतिक्रिया दिएका छन् भने यता राष्ट्रिय स्वतन्त्र पार्टीले पनि यो विधेयक जसरी प्रस्तुत भएको छ यसले मान्छेको अथवा नागरिकको एउटा अधिकार नै कटौती गर्ने, हिजोका दिनमा जसरी यी पुराना दलहरू जसले यो विधेयक ल्याएका छन् यिनीहरूले जसरी जनताको पक्षमा वकालत गर्थे, आज तिनै दलहरू जनताको मुख बन्द गर्न उद्धत भएको भन्दै यसको विषयमा रासोपा पनि खरो रूपमा प्रस्तुत हुने भनेर उनीहरूले प्रतिक्रिया दिएका छन्। त्यस्तै गरी नेपाल पत्रकार महासङ्घ, बौद्धिक वर्ग र विभिन्न सामाजिक सञ्जाल सम्बन्धी सञ्चालन गर्ने विभिन्न निकायहरूले पनि यसको विरोध गरेका छन्। यद्यपि यसलाई अब सरकारले कसरी व्यवस्थापन गर्छ र यो विधेयकका रूपमा छलफल गर्दै गर्दा कुन कुन कुराहरूलाई समावेश गरेर अन्ततः कानुनका रूपमा अगाडि ल्याउँछ त्यो भने भोलिको दिनले देखाउला। संसदमा हुने छलफल र त्यसबाट निस्किने निचोड र त्यहाँ हुने पारितले यसकोलाई टुङ्गो लगाउनेछ। दर्शकबिन, हामी यही अध्यादेश, यही संसद, यही संसदभित्रका सम्भावित जुहारीका प्रसङ्गहरू उठान गरिरहेका छौँ। यसै जसरी विपक्षी दलहरूले अध्यादेशको घोर विरोध गरिरहेका छन्, उनीहरूले जसरी सरकारले संसद सुचारू हुनुभन्दा केही दिन अगाडि नै विधेयक ल्याएर एक किसिमले तानाशाही प्रवृत्ति देखाएर सत्ता सञ्चालन गरेको भनेर प्रतिपक्षी दलहरू विशेष गरी माओवादी केन्द्र यो विषयमा निकै आक्रामक रूपमा प्रस्तुत भएको छ र संसदमा सरकारले ल्याएको अध्यादेश अस्वीकार गर्ने भनेर उसले निर्णय गरेको छ र आज मात्रै बसेको विपक्षी दलहरूको बैठकले पनि सरकारले ल्याएको अध्यादेश अस्वीकार गर्ने भनेर निर्णय गरेका छन्। आज मात्रै प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्रको संसदीय दलको कार्यालयमा बसेको विपक्षी दलहरूको बैठकले यस्तो निर्णय गरेको हो, जसले अध्यादेशको ठाडै अस्वीकार गर्ने भनेर बताइएको छ, निर्णय गरिएको छ। प्रमुख सचेतक माओवादी केन्द्रका प्रमुख सचेतक हितराज पाण्डेले बैठकमा 7 दलहरू सहभागी, प्रतिपक्षमा रहेका जो संसदमा छन् ती प्रतिपक्षी 7 दलहरू सहभागी भएको र बैठकले शुक्रबारबाट सञ्चालन हुने संसद अधिवेशनमा जनसरोकारका विषयहरूलाई एकमत भएर उठाउने निर्णय गरेको पनि बताएका छन् भने विपक्षी दलहरूले संसद बोलाउने बेलामा नै अध्यादेश ल्याउनु गलत मनसायको साथ नै भएको ठहर गरेको पनि बताएका छन्। सुनौ माओवादी केन्द्रका प्रमुख सचेतक हितराज पाण्डेको यो अभिव्यक्ति।
बेलामा नै आएर जसरी अध्यादेश ल्याएको छ, यो प्रक्रियाको हिसाबले पनि बेठिक छ र सँगसँगै अध्यादेश त एउटा अध्यादेश आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व ऐन त सरकारले अध्यादेशमा छिटो गर्ने भनेको छ, तर त्यो त संसदको अर्थ समितिमा छलफलमै छ, त्यहाँबाट छलफल गरेर पारित गर्दा झन् चाँडै हुन्थ्यो। सरकारले त्यसलाई पनि मिनिमाइज गरेर उसले त अध्यादेश ल्याएको छ। यस कारणले विधिको हिसाबले प्रक्रियाको हिसाबले छिटो गर्ने भन्ने सरकारको जो चाहिँ छ, त्यस कारणले अध्यादेशमा सबै विपक्षी दलहरूले यो बेठिक भयो, यस कारणले यसको अस्वीकार चाहिँ गर्नुपर्छ भन्ने खालको सर्वसम्मत निर्णय भएको छ। यसका साथसाथै सुशासनका बारे, जनजीविकाका बारे र जनताका आवाजहरू जति चाहिँ गर्नुपर्ने थियो ती सबै विषयवस्तुहरूमा पनि गम्भीर ढङ्गले त्यहाँ छलफल भएको छ। र अब विपक्षीहरूका त आफ्ना विचार पनि छन्, आफ्ना चाहिँ धारणाहरू पनि छन्, तर हामीले जुन जुन इस्युमा हामी चाहिँ एक ठाउँमा आएका छौँ ती इस्युहरूलाई चाहिँ व्यवस्थित तरिकाले संसदमा हामीले उठाउनुपर्छ। र खास गरेर सरकार चाहिँ अहिले अध्यादेशका माध्यमबाट जसरी जान खोजिरहेको छ यो एकदम बेठिक छ भन्ने खालको विषयवस्तु भएको छ। सदनलाई हामीले सशक्त ढङ्गले जनताका आवाज चाहिँ मुखरित गर्ने ठाउँ बनाउनुपर्छ। अब यदि सरकारका चाहिँ विगतदेखि नै जसरी संसद नै विघटन गर्ने सम्मको जो चाहिँ स्थिति देखा परेको थियो, त्यसका बारे त चाहिँ हामीले आवश्यक पर्यो भने अरू चाहिँ सडकको तयारीसहित पनि अब चाहिँ गर्नुपर्ने हुन्छ। मूल रूपमा हामीले खास खास विषयवस्तुहरूमा जहाँ विपक्षीहरूको चाहिँ जनताका चाहिँ सवालहरू, राष्ट्रियतालाई चाहिँ सबल बनाउने सवालहरू, जनजीविकाहरूलाई चाहिँ राम्रो बनाउने सवालहरू, महँगी नियन्त्रण गर्ने सवालहरू, यस्ता सबै सवालहरूमा चाहिँ विपक्षीहरूले एक भएर संसदमा कुरा उठाउनुपर्छ भन्ने निर्णय भएको छ।
सात राजनीतिक दल बाहिरबाट बसे, उहाँहरूको एउटै मत छ कि?
मैले अघि नै भनिहालेँ कि अध्यादेश जसरी आयो यसका बारेमा सबैको सर्वसम्मत यो एकदम बेठिक भयो कि यो चाहिँ सरकारले अध्यादेश ल्याउन पाउने त थियो, तर त्यो अध्यादेश त असोज हुन सक्थ्यो, कार्तिक हुन सक्थ्यो, मङ्सिर हुन सक्थ्यो, पहिले हुन सक्थ्यो नि। एउटा अध्यादेश त अझ माघको 2 गते जारी भएको छ, धेरैजसो अध्यादेशहरू चाहिँ के अरे 29 गते जारी भएका छन्। यस कारणले त्यसपछि त संसदको बैठक पनि चाहिँ आह्वान भइहालेको छ। जबकि संसदको बैठक आह्वान भइसकेको बेलामा अध्यादेश र चाहिँ त्यो सँगसँगै आउनेले चाहिँ के गर्ने हुन्छ एउटा विषयवस्तु भने, अर्को त संसदमा छलफलमा भइरहेको जो विधेयक छ त्यो चाहिँ समितिमा छलफल भएको छ, त्यहाँबाट जाँदा नै झन् छिटो हुन्थ्यो। सरकारले छिटो गर्नको लागि, जनतालाई छिटो दिनको लागि हामीले चाहिँ अध्यादेश ल्यायौँ भन्ने कुरा त त्यसैले खण्डित गरिसक्यो। छिटो होइन, अझ झन् ढिलो हुन्छ। सरकारले त चाहिँ आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व चाहिँ ऐन जो समितिमा थियो त्यहाँबाट त झन् छिटो जान्थ्यो। सरकारले राखेका कुराहरू त्यो हो भने त्यस कारणले सरकार त्यो नीतिबाट होइन, सरकारको नियत नै यो चाहिँ एकदम बेठिक छ भनेर भन्ने चाहिँ सबैको यसमा चाहिँ बुझाइरहेको छ। यसका साथसाथै अरू कैयौँ चाहिँ जुन सवालहरू छन् ती सवालहरूमा त चाहिँ हामी लैजान्छौँ। जब सरकारले यसको प्रतिस्थापन विधेयक ल्याउँछ, अध्यादेशका कन्टेन्टहरू छन्, ती कन्टेन्टहरूको बारेमा त चाहिँ सरकारले चाहिँ प्रतिस्थापन विधेयक ल्याएको बेलामा नै हामी ती कन्टेन्टमा त एक एक गरेर त्यहीँ छलफल गरिहालौँला। अहिले सरकारको यो जुन पद्धति छ, जसरी सरकारले चाहिँ यो अध्यादेशबाट लैजाने गरेर छिटो लैजाने भनेर जनतालाई भ्रम चर्न खोजेको छ, त्यसको पनि उसैको क्रियाकलापबाट त्यो खण्डित भएको छ। यस कारणले यसलाई चाहिँ अस्वीकार गर्नुपर्छ भन्ने सबैको एकमत छ।
दर्शकबिन, यसरी संसदको बैठकमा प्रतिपक्षी दलहरूले अध्यादेशको बारेमा चर्को रूपमा विरोध जनाउने र असन्तुष्टि व्यक्त गरिरहेका बेला यता सभामुख देवराज घिमिरेले भने अहिले संसदमा रहेका दलहरू र सांसदहरू निकै सुझबुझपूर्ण तरिकाले अघि बढ्ने र उनीहरूको पार्टीको निर्णयले नै संसदलाई बन्धक नराख्ने गरी अगाडि बढ्ने आफूले अपेक्षा गरेको बताएका छन्। खास गरी विधेयक अधिवेशनको रूपमा सञ्चालन हुने हिउँदे अधिवेशनमा सबै दलहरू जिम्मेवार भएर अगाडि बढ्नुपर्ने र त्यो अपेक्षा आफूले पनि राखेको भनेर सभामुख देवराज घिमिरेसँग हामीले प्रश्न गर्दै गर्दा तपाईले सदन कसरी सञ्चालन गर्दै हुनुहुन्छ भनेर प्रश्न गर्दै गर्दा उनले सुझबुझपूर्ण रूपमा आफू अगाडि बढ्ने र दलहरू पनि सुझबुझपूर्ण रूपमा अगाडि बढेर धेरैभन्दा धेरै विधेयकहरूमाथि छलफल गरेर त्यसलाई पूर्णता दिनेतर्फ इङ्गित हुने आफूले विश्वास गरेको बताएका छन्। सुनौ सभामुख देवराज घिमिरेको यो अभिव्यक्ति।
संसदको काम मुख्य गरिकन राज्यलाई आवश्यक परेको कानुन बनाउने हो। अहिलेसम्म हामीले चारवटा अधिवेशन सम्पन्न गरिसक्यौँ। तुलनात्मक ढङ्गबाट यस क्षेत्रमा राम्रो कामको प्रगति हुन नसकेको सबैतिर महसुस छ र त्यस अनुसारको टीका टिप्पणी पनि छ। र म आफैलाई पनि संसदले कारण जे जे भए पनि बनाउनु पर्ने कानुनहरू अथवा आएका विधेयकहरूलाई छलफल गरेर टुङ्ग्याउने कुराहरू कम भएको छ। दिन प्रतिदिन विधेयकहरूको अभाव भयो अथवा कानुनको अभाव भयो, विधेयकहरूमाथि बहस छलफल हुनुपर्छ भन्ने कुरा त अहिले सरकारले 6-6वटा विषयका अध्यादेशबाट कानुन ल्याएको छ। यसले पनि के देखिएको छ भनेदेखि सरकारलाई काम गर्नको लागि कानुनको खाँचो छ भन्ने देखिन्छ। त्यस कारणले अब यो हुन लागिरहेको अधिवेशन पाँचौँ हिउँदे अधिवेशन, जसलाई किन विधेयक अधिवेशन पनि भनिन्छ, यो विधेयकमा केन्द्रित रहनेछ र विधेयक आएका विधेयकहरूलाई पारित गर्नेछ र सरकारले धेरै विधेयकहरू ल्याउँछु भनेर भनेको छ। ती ल्याएकाहरूलाई पनि सम्भव यही अधिवेशनमा अधिकांश अथवा सम्भव टुङ्ग्याउने कोसिसहरू हुनेछन् र टुङ्ग्याउनेछन्, त्यही ढङ्गबाट नै चलाउनुपर्छ भन्ने मेरो सोचाइ र त्यस अनुसारको प्रयत्न छ। बिजनेसको अभाव मैले चाहिँ देखिरहेको छैन। यहाँले भन्नुभएको कुरा चाहिँ सही हो, तर केही पक्ष चाहिँ आंशिक मात्रै सही हो। किनभने अब दुई तिनवटा विधेयक त हामीसँग प्रतिवेदनसहित तयारीमा बसेको स्थिति छ, तिनीहरूलाई पास गर्नलाई धेरै टाइम लाग्दैन। तर 6-6वटा विधेयक चाहिँ प्रतिस्थापन विधेयकको रूपबाट ल्याउनै पर्छ, किनभने 60 दिनभन्दा बढी चाहिँ अध्यादेशले काम गर्दैन। 60 दिनभित्रमा त्यो दुइटै सदनबाट पास भइकन पनि राष्ट्रपतिबाट त्यसलाई प्रमाणीकरण पनि भइसक्नुपर्छ। अब हाम्रो यहाँको प्रणालीले त्यसलाई परिपक्व हुने, 72 घन्टाको सूचना दिने, समितिमा आवश्यक के नै त्यो बुँदागत छलफलहरू गर्नुपर्ने, दफावार छलफल भन्छौँ हामी जसलाई, यी सबै कुराहरूले गर्दा ती 6वटा विधेयक पनि प्रतिस्थापन विधेयकहरूबाट ल्याउनै पर्छ र ल्याउँछ। त्यो सरकारले नल्याउने हो भनेदेखि त यो अध्यादेशको औचित्यतै हुँदैन। त्यसले गर्दाखेरि तिनीहरू पनि अलरेडी छन् भन्ने हामीले ठान्नुपर्छ। भनेको प्रतिस्थापन विधेयक 6-6वटा छन्, 3वटा अलरेडी आइसकेका छन्, 9वटा विधेयक त यसै भए। र अब अलिकति विगतको शिक्षा र अहिलेको स्थितिलाई हेर्दाखेरि पनि अहिले 14वटा समितिमा छलफलमा छन् र यो जतिसुकै अप्ठ्यारोको बावजुद पनि अब मलाई विश्वास के छ भने समितिहरूले चाहिँ 14वटामा न्यूनतम पनि 50% मात्रै टुङ्ग्यायो भने पनि 7वटा आउँछन् र त्योभन्दा बढी नै टुङ्ग्याउँछौँ भनेर मलाई सभापतिज्यूहरू र त्यहाँको मान्यज्यूहरूले भनिरहनु भएको छ। यसो गर्दाखेरि 10-15वटा त तिनीहरू पनि 10-12वटा त तिनीहरू कम्तीमा पनि आउलान् यही अधिवेशनमा। यसो गर्दाखेरि खास गरी कानुनको हिसाबले बिजनेसको अभाव हुँदैन, तर यिनीहरूलाई टाइमभित्र उपयुक्त ढङ्गको बहस छलफल र हाम्रो प्रक्रियालाई पुरा गरेर ल्याउने कुराहरूमा कति हामी सफल हुन्छौँ भन्ने कुरामा अलिक बढी चिन्ता हो। तर बिजनेसको अभाव चाहिँ कानुनी दृष्टिकोणबाट हुँदैन भन्ने मेरो बुझाइ छ। सचेतकहरूले उपस्थितिलाई सार्वजनिक गरिदिनुहोस्, को उपस्थित भयो को उपस्थित भएन, आज को कसको उपस्थिति थियो भन्ने कुरालाई दैनिक रूपबाट सार्वजनिक गरिदिनुहोस्। त्यस पछाडि यो परिस्थितिले पनि मान्यहरूलाई चाहिँ उपस्थित भइसकेपछि त्यहाँको कुर्सी खाली नहुनुपर्ने या गणपूरक सङ्ख्याको अभावमा रोक्नुपर्ने जस्ता स्थितिहरू रोकिन्छन् भन्ने कुराहरूले बढिराख्नु भएको छ। त्यसलाई मैले टुङ्गोमा पुग्ने भन्दा पनि यो राम्रै कुरा दिनुभएको छ, तर प्राविधिक कुरा भन्दा पनि जिम्मेदारी फिल गर्ने कुरामा चाहिँ सबै लागौँ भन्ने कुरा गरेको छु। जिम्मेदारी फिल भनेको मान्यहरूले सभा सञ्चालन गर्दाखेरि सभामा समय दिने, विषयमा केन्द्रित हुने, आवश्यक गणपूरक सङ्ख्याहरू हुनुपर्ने, आफ्ना विचारहरू राख्नुपर्ने र त्यो विचारको आधारबाट आफ्ना कुराहरू पारित गराउनु पर्ने या राष्ट्र जनताको हितमा जनप्रतिनिधिको हैसियतले खेल्ने भूमिका उपस्थित भएर खेल्ने कुराहरूको अलिक त्यसको गरिमालाई, त्यसको महत्त्वलाई बुझ्ने बुझाउने कुरामा बढी जोड गरौँ, प्राविधिक कुराहरू पनि मिलाउँला भन्ने कुरा चाहिँ मैले यी बैठकहरूमा पनि भनेको छु र अहिले पनि म तपाईँ मार्फत पनि मुख्य गरी त्यो कुराहरू भन्न चाहन्छु। तर यसमा एउटा कुरा मैले अगाडि पनि भन्ने गरेको छु, त्यो एउटा फिल गरेको कुरा के छ भने हाम्रो संसदीय अभ्यास पनि छुटो छ र हामी हाम्रै खालका के भने विशिष्टतामा आधारित भएर हाम्रो परिपाटी, प्रणाली, परम्परा, त्यस अनुरूपको नियमावली बनाउने कुराहरूमा पनि हामी त्यति गति दिन सकिरहेका छैनौँ। यसका कारणहरू त अनेक होलान्, तर गरिसकेका छैनौँ। त्यसले गर्दाखेरि हाम्रो संसदलाई प्रभावकारी पार्ने बारेमा चाहिँ मुख्य गरिकन यो कार्यसूची पहिला नै निर्धारण गर्ने र कार्यसूचीको आधारबाट मान्यहरूले आफ्नो समयलाई कति महत्त्व दिनुपर्ने भन्ने कुरा पनि तय हुन्छ। अरू मुलुकमा पनि के देखिन्छ भने कुन दिन के हुन्छ भन्ने कुराको पूर्व जानकारी नै हुन्छ। त्यसको हिसाबले आफ्नो उपस्थितिको तयारी, उपस्थिति हुनुपर्ने या उपस्थिति नभए पनि काम चल्ने यो कुरालाई पनि उहाँहरूले पहिला अनुमान गर्नुहुन्छ। त्यसको आधारबाट चाहिँ के भनेदेखि प्रभावकारी हुन्छ। त्यसैले हामीले खास गरिकन म आइकन एउटा क्यालेन्डर बनाऊँ र क्यालेन्डरको आधारबाट जाउँ भनेर कोसिस गरिरहेछौँ। क्यालेन्डर तय भयो भने त्यसमा पनि अब यो हिउँदे सत्र अथवा पाँचौँ अधिवेशनको रूपमा जुन हुँदैछ यो विधेयक अधिवेशन र विधेयकहरू यो यो दिनमा यो यो विधेयकहरू लान सकिन्छ भनेर पहिला नै टुङ्ग्याउन सकियो भने त्यो विधेयकमा उपस्थिति हुनुपर्ने कुरा त स्वतः नै के भनेदेखि मान्यज्यूहरूको हुन्छ।
दर्शकबिन, यो विषय भयो त भोलिदेखि सञ्चालन हुने संसद र संसदमा प्रतिपक्षदेखि सभामुखसम्मका अभिव्यक्ति। अब यता सरकार गठनको औचित्यबारे नेकपा एमालेका कार्यवाहक महासचिव प्रदीप कुमार गेवालीको अभिव्यक्ति सुनौ। उनले भनेका छन्, अहिले जुन नेपाली काङ्ग्रेस र नेकपा एमाले लगायतका साना दलहरू मिलेर सत्ता सञ्चालन गर्नु परेको छ, अर्थात् सबैभन्दा ठुला दुई दलहरू काङ्ग्रेस र एमाले जसरी मिलेर सत्ता सञ्चालन भइरहेको छ, यसले देशमा भएका सबै अस्तव्यस्तताहरू, अस्थिरताहरूलाई चिर्नु पर्नेछ। त्यसकारण पनि नेपाली काङ्ग्रेस र नेकपा एमालेको सरकार बनेको भनेर उनले पुष्टि गरेका छन्। उनले भनेका छन्, नेपाली काङ्ग्रेस र नेकपा एमालेको सत्ता सहकार्य यो मानेमा जरुरत देखियो, सुशासन कायम गर्नुपर्ने थियो, कमजोर रहेको अर्थतन्त्रलाई बलियो बनाउनु पर्ने थियो, नागरिकमा देखिएको निराशालाई चिरेर आशातीत बनाउनु पर्ने थियो र सहज अवस्थामा देशलाई लगेर नागरिकमा थप उत्साह भर्नु थियो, जसका कारण यो अस्थिर राजनीति कहिले कुन दलसँग कहिले कुन दलसँग मिल्दै गर्दा थप जनतामा निराशा छाएको र यसकै उपज काङ्ग्रेस र एमालेको सत्ता सहकार्य भएको भनेर उनले फेरि पुष्टि गर्ने प्रयास गरेका छन्। उनले भनेका छन्, देश र व्यवस्थालाई सङ्कट पर्दा दुई दल मिलेको र विगतमा पनि मिलेको इतिहास छ। अहिले पनि बाहिरी आवरणमा जसरी आक्रामक रूपमा प्रस्तुत भइरहेका छन्, सरकारप्रति विभिन्न कोणबाट विभिन्न समयमा जुन शैलीबाट जुन शक्तिहरूले आक्रमण गरिरहेका छन् देशप्रति, यसलाई बलियो र मजबुत बनाउनका लागि पनि काङ्ग्रेस र एमाले बीच सहकार्य गर्नुको कुनै नकारात्मक उद्देश्य नभएको र यसले सही दिशामै देशलाई डोर्याउने भनेर उनले ठोकुवा समेत गरेका छन् भने उनले सहकारी ठगी प्रकरणको विषयलाई लिएर सरकार अहिले निकै गम्भीर भएको छ। सहकारी ठगी प्रकरणमा संलग्न व्यक्तिहरूलाई राज्यले कानुनी दायरामा ल्याउने प्रयास गरिरहेको छ, राज्य मातहतका निकायले काम गरिरहेका छन् र त्यसमा सत्तारूढ दलका व्यक्तिहरू अथवा प्रतिपक्षका व्यक्तिहरू नै किन नहुन्, सबै कानुनी दायरामा आउने र जसरी रासोपाले आफ्ना सभापतिमाथि राजनीतिक प्रतिशोध सरकारले साध्यो भनेर अभिव्यक्ति दिएको छ, यो नितान्त निराधार, कपोकल्पित र जनतालाई भ्रम छर्ने अभिव्यक्ति भएको भनेर नेकपा एमालेका कार्यवाहक महासचिव प्रदीप कुमार गेवालीले बताएका छन्। सुनौ प्रदीप गेवालीको यो भनाइ।
असफल हुनुको मूल कारण के थियो भने प्रचण्ड कमरेड एउटा भ्रममा रहनुभयो। मसँग 32 सिटको जादुई नम्बर छ, यो नम्बर प्रयोग गरेर मैले पालै पालो एमालेलाई र काङ्ग्रेसलाई युज एन्ड थ्रो गरिरहन सक्छु र 5 वर्षसम्म म सत्तामा टिक्न सक्छु भन्ने उहाँको त्यो भ्रमले, उहाँको त्यो अवसरवादी चालले ती तीनवटै प्रयोगहरू असफल भए। देश झन्झन ओह्रालो लाग्न थालिसकेपछि हामी मूलतः नेकपा एमाले र नेपाली काङ्ग्रेस गम्भीरतापूर्वक छलफलमा सहभागी भयौँ। हामीले विश्लेषण गऱ्यौँ, नेकपा एमाले र नेपाली काङ्ग्रेस मुलुकका मुख्य प्रतिस्पर्धी शक्ति पनि हुन्, तर हामी प्रतिस्पर्धी मात्रै होइनौँ, हाम्रा सहकार्यका क्षेत्रहरू पनि छन्। पहिलो त यो दुईटा पार्टी अरू कसैले ल्याइदिएको प्रजातन्त्रमा निवेदन दिएर दल दर्ता, निर्वाचन आयोगमा दल दर्ता गरेर जन्मेका पार्टीहरू होइन। निर्वाचन आयोगले जन्माएको होइन कि लोकतन्त्र निर्माण गरेर त्यो लोकतन्त्रभित्र निर्वाचन आयोग समेत जन्माउने पार्टीहरू हुन्, अर्थात् हामी आन्दोलनका अगुवा पार्टीहरू हौँ। 46 सालको परिवर्तन हामीले मिलेर गरेका छौँ, 62-63को परिवर्तन हामीले मिलेर गरेका छौँ, माओवादीलाई शान्ति प्रक्रियामा ल्याउने काम मिलेर गरेका छौँ, नेपालको संविधान जारी गर्ने काम मिलेर गरेका छौँ। हाम्रा सहकार्यका क्षेत्रहरू पनि छन्, हाम्रा प्रतिस्पर्धाका क्षेत्रहरू पनि छन्। तर यति बेला हामीलाई प्रतिस्पर्धाभन्दा बढी सहकार्य जरुरी भएको हामीलाई अनुभूत भयो, किनभने देशका सबै इन्डिकेटरहरू, मेडिकल टर्ममा एउटा शब्द प्रयोग गरिन्छ मल्टिपल अर्गन फेलियर भने जस्तो, तपाईँ निमोनियाको बिमारी भएर हस्पिटल जानुभयो, फोक्सोले काम गर्न छोड्छ, अलि दिनपछि किडनीले काम गरेन भन्छ डाक्टरले, अलि दिनपछि मुटुको धड्कन रोकिन थाल्यो भन्छ, अनि लास्टमा मस्तिष्कले पनि काम नगरेर सबै अर्गनहरू फेलियर भएर बिरामी कोल्याप्स भए जस्तै एउटा मल्टिपल अर्गन फेलियरतिर मुलुक जान थालेको देखिसकेपछि मूलतः राजनीतिक स्थायित्वको पहिलो उद्देश्य, अर्थतन्त्रलाई चलायमान बनाउने दोस्रो उद्देश्य, राष्ट्रिय हितको रक्षा र प्रवर्धन तेस्रो उद्देश्य, सुशासन, विकास र समृद्धि यी मार्फत जनतामा आशा र भरोसा जगाउने उद्देश्यका साथ हामीले नयाँ सरकार बनायौँ। यो सरकार बनेको आज 6.5 महिना बित्न थालेको छ। यो 6.5 महिनाको बिचमा मुलुकमा केही महत्त्वपूर्ण परिवर्तनहरू भएका छन्। अर्थतन्त्र बिस्तारै लयमा आउन थालेको छ। म यसो दावा गरिरहेको छैन कि अर्थतन्त्रका सङ्कटहरू सबै मुक्त भए भन्ने होइन, तर पछिल्लो समय राजस्व सङ्कलन वृद्धि भएको छ, पुँजीगत खर्च बढेको छ, आयात निर्यात वृद्धि भएको छ र सबभन्दा ठुलो कुरा नेपालको प्राइभेट सेक्टरले पहिलोचोटि सरकारलाई यसरी खुलेर समर्थन गरेको छ कि हामीलाई जहाँ मर्का परेको थियो सरकारले यो कुरा बुझिदियो र त्यो सम्बोधन गरिदियो। अब हामी नयाँ ढङ्गले अगाडि बढ्छौँ, किनभने विकासको एउटा महत्त्वपूर्ण संवाहक भनेको प्राइभेट सेक्टर हो। प्राइभेट सेक्टरको मनोबल नउठाइकन तपाईँले विकास अगाडि बढाउन सक्नुहुन्न। अर्थतन्त्रमा यो सकारात्मक इम्प्याक्ट परेको छ। सङ्क्रमणकालीन न्याय जस लामो समयसम्म अल्झिएको थियो, हामीले सत्य निरूपण मेलमिलाप आयोग सम्बन्धी विधेयकलाई सर्वसम्मतले पास गरेर ऐन बनाएर पीडकले सजाय पाउने र पीडितले न्याय पाउने सुनिश्चितता गरेका छौँ। बाह्य सम्बन्धहरूमा सन्तुलन ल्याउने प्रयास भएको छ। यस सिलसिलामा सम्माननीय प्रधानमन्त्रीले भारतका प्रधानमन्त्रीसँग न्युयोर्कमा गर्नुभएको भेटघाट र हालै चीनमा गर्नुभएको अफिसियल भ्रमणले दुई देशबीचको हाम्रो सम्बन्धलाई सन्तुलनमा ल्याउन, दुवै देशको विकाससँग जोडिएर अगाडि बढ्नका निम्ति यसले मद्दत गरेको छ। यस सिलसिलामा भएको बीआरआई सम्झौताले हाम्रो भू परिवेष्टित अवस्थाले सृजना गरेको जुन च्यालेन्ज छ, भूपरिवेष्टित अवस्थालाई त हामीले बदल्न सक्दैनौँ। हाम्रो भूगोल त अब चेन्ज हुँदैन, सीमा समुद्रसम्म त विस्तार हुन सक्दैन, तर यसले सृजना गरेको जुन कन्स्ट्रेन्ट हो त्यसलाई समाधान गर्ने उपाय भनेको व्यापक कनेक्टिभिटी हो। भारतसँग पनि चीनसँग पनि रेलवे, रोडवेहरू, आन्तरिक जलमार्गहरू, हवाई उड्डयनहरू, अप्टिकल फाइबरहरू, ट्रान्समिसन लाइनहरू, बन्दरगाहहरू, यी मार्फत हामी व्यापक रूपमा जोडिन चाहन्छौँ र भूपरिवेष्टित हुँदा हामीलाई जे उत्पादन लागतमा एउटा बढी मूल्य हामीले चुक्ता गर्नु परेको छ त्यसलाई कनेक्टिभिटी मार्फत समाधान गर्न चाहन्छौँ। त्यस अर्थमा महत्त्वपूर्ण यस सम्बन्धमा उपलब्धि भएको छ र सबैभन्दा ठुलो कुरा धेरैको अनुमान विपरीत नेकपा एमाले र नेपाली कङ्ग्रेस एक ठाउँमा उभिएर यति महत्त्वपूर्ण राष्ट्रिय मुद्दाहरूलाई हामीले राष्ट्रिय सहमतिका आधारमा अगाडि बढाएका छौँ। त्यसबाहेक सरकारले सहकारी क्षेत्रको व्यथितिलाई सम्बोधन गर्ने प्रयत्न गरिरहेको छ। पहिलो त त्यसको पहिलो प्रायोरिटी भनेको बचतकर्ताहरूको रकम सुरक्षित साथ फिर्ता गर्ने हो। यस सन्दर्भमा सरकारले हालसम्म करिब 14,000 बचतकर्ताहरूको रकम 6,000को पूर्ण रूपले, बाँकी 8,000को कसैको 75% कसैको 50% रकम फिर्ता गरेको छ। हालसम्म करिब 1 अरब 57 करोडभन्दा बढी रकम फिर्ता भएको छ। अरू क्रम पनि त्यस ढङ्गले बढिरहेको छ। जो जो सहकारी अनियमिततामा संलग्न छन् उनीहरूलाई बिना मुलाहिजा कारवाही अगाडि बढाइएको छ। बीचमा राष्ट्रिय स्वतन्त्र पार्टीका साथीहरूले एउटा भाष्य निर्माण गर्ने कोसिस गर्नुभयो कि यो त रासोपालाई निषेध गर्न, रासोपालाई सिद्ध्याउनको निम्ति प्रायोजित ढङ्गले गरिएको छ भनेर। तर त्यसो भनिरहँदा, त्यो भाष्य निर्माण गरिरहँदा उहाँहरूले के तथ्यलाई ढाकछोप गर्ने प्रयत्न गर्नुभयो भने रवि लामिछानेजीसँगै कतिपय नेकपा एमालेका पनि मान्छेहरू परेका छन्, कतिपय काङ्ग्रेसका मान्छेहरू पनि परेका छन्। जुन औँलामा विष लाग्छ त्यही औँला झर्ने हो। हामीले कसैको मुख हेर्नुपर्ने जरुरी छैन।
दर्शकवृन्द, यसरी नेकपा एमालेका कार्यवाहक महासचिव प्रदीप कुमार गेवालीले वर्तमान सरकार गठन हुनुको औचित्य र सहकारीको रकममाथि सरकारले जसरी काम गरिरहेको छ, यो कामबाट जसरी सहकारी पीडितहरू थप पीडित हुँदै जानुपर्ने अवस्था नरहेको र राज्यले सम्बोधन गर्ने भनेर उनले अभिव्यक्ति दिएका छन्। समग्रमा अध्यादेशको कुरालाई लिएर यति बेला जुन शैलीमा अभिव्यक्ति आएका छन्, जसरी माओवादी केन्द्रका अध्यक्ष प्रचण्डले देश दौडाका क्रममा विभिन्न स्थानमा गएर वर्तमान सरकारको आयु सकिएको, वर्तमान सरकारको औचित्य सकिएको र छिट्टै ढल्ने भनेर जसरी अभिव्यक्ति दिइरहेका छन् र रासपाले आफ्नो सभापतिमाथि वर्तमान सरकार र सत्ताले राजनीतिक प्रतिशोध साधेको भनेर जुन शैलीबाट प्रस्तुत भएको छ, यो शैली र यो प्रस्तुति पक्कै पनि भोलिदेखि सुरु हुने संसद बैठकमा देखिनेछ। त्यहाँ प्रतिपक्षका नेताहरूले सरकारको खरो आलोचना गर्नेछन्, खरो टिप्पणी गर्नेछन्, अध्यादेशको कुरालाई लिएर, सत्ता सञ्चालनको कुरालाई लिएर, भए गरेका गतिविधिलाई लिएर भने सत्ता पक्षका सांसदहरूले यसलाई ढाकछोप गर्ने प्रयास गर्नेछन्। भलै त्यहाँ स्वच्छ रूपमा बहस होस् र जसरी संसदको गरिमा राख्नुपर्ने हो सांसदहरूले त्यो गरिमा राख्न सकुन् र यो विधेयक अधिवेशनमा सबैभन्दा धेरै विधेयकहरू पास हुन् र धेरैभन्दा धेरै त्यहाँ छलफल होस् र राज्य सञ्चालन गर्नको लागि सहज होस्। हस्त आजलाई न्युज टुडेको निर्धारित समय सकिएको छ। भोलि फरक विषयवस्तुका साथै यहाँका विचार वा समस्याहरूका साथ उपस्थित हुनेछौँ। आजलाई भने बिदा दिनुहोस्। नमस्कार।